नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षलाई विशेष गरेर काँध थापेको दल नेपाली कांग्रेसका बारेमा चर्चा गर्नेछु। नेपाली कांग्रेस त्यो दल हो जो संसदीय निर्वाचनमा संसदको पहिलो दल बनेर उभिएको छ। तर यो दल साँच्चीकै लिड गर्ने दल हो, नेतृत्वदायी भूमिकामा अगाडि बढ्ने दल हो कि अरूलाई बोकेर हिँड्ने दल हो? अहिले प्रश्न यहाँनिर उठेको छ। कांग्रेस जनहरूले भन्ने गर्छन् कि कांग्रेस साँच्चीकै सत्तामा डुबेको हो कि सत्ताको चास्नीले मत्याएको हो कि नेतृत्व लिन नसकेर अरूलाई गाली गरेर बस्ने हो कि नेतृत्व लिने हो? धेरै प्रश्नहरू छन्। प्रश्न यहाँ मात्रै छैन, अब 84 को छ। मिसन 84 अरू दलहरूले अगाडि बढाउँदै गर्दा कांग्रेस भने साइलेन्ट रूपमा बसेको अवस्था छ। यो साइलेन्टली कांग्रेसलाई कहाँ पुर्याउँछ? कतै मिनिमाइज त गर्दैन? परिस्थिति अलिकता बदलिएको अवस्था छ, सरकार सञ्चालन भएको छ, तर जसले लोकतन्त्रलाई मान्यो, जसले प्रजातन्त्रलाई मान्यो, जसले स्वतन्त्रतालाई मान्यो, यी विषयमा अहिले राज्यले अङ्कुश लगाउँदै गर्दा यो दल चुप्प लागेर बसेको छ। के नेपाली कांग्रेसको लय यही नै हो त? आज म यिनै पेरिफेरीमा रहेर वर्तमान राजनीतिका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। स्वागत छ।
धन्यवाद नारायणजी, आरामै छ।
आरामै हुनुहुन्छ? बडा गजबका कुरा गरौँला भनेको अब जनतालाई यही टिभीबाट मात्रै देखाउने कि भन्ने जस्तो पनि चर्चा हुन थाल्यो। मैले वर्तमान सरकार, तपाईँहरू कांग्रेस पनि त्यस्तो सरकारमा सहभागी हुनुहुन्छ र वर्तमान सरकारले चालेको कदम अहिले सर्वत्र विरोध पनि छ, समर्थन पनि छ। नेपाली कांग्रेस लोकतन्त्र, प्रजातन्त्र, स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने दल, सरकारको नेतृत्वले चालेको कदम, मन्त्री परिषदको निर्णय, विशेष गरेर सामाजिक सञ्जालका बारेमा तपाईँ एउटा युवा नेताको नाताले यस विषयमा तपाईँको धारणा के छ?
अनि यो सामाजिक सञ्जाललाई जुन अहिले नियमन गर्ने कुरा नेपाल सरकारले गरेको छ, यो पहिलो पटक होइन। योभन्दा अगाडि पनि जुन जुन सामाजिक सञ्जालका कम्पनीहरू थिए ती कम्पनीहरूलाई चाहिँ यहाँ सूचीकृत हुनु भनेर पहिले पनि चिठी पठाइसकेको स्थिति थियो। त्यो बेला पनि सूचीकृत भएनन्, होइन। नहुँदाखेरि धेरै राजस्व जुन नेपाल सरकारले या नेपालले पाउने राजस्व हो, त्यो राजस्व चाहिँ हामीले गुमाउनु पर्ने परिस्थिति रह्यो, होइन। त्यसपछि सर्वोच्च अदालतको एउटा फैसला आयो र अस्ति एक हप्ताको समय दिएर फेरि नेपाल सरकारले सूचीकृत हुन जुन कम्पनीहरू थिए, सामाजिक सञ्जालका कम्पनीहरू, ती कम्पनीहरूलाई सबैलाई पत्र पठायो, इमेल पठायो, तर पनि उहाँहरूले कुनै वास्ता गर्नु भएन। नगरिसकेपछि सरकारले नियमन गर्ने उद्देश्यले के हो भने, किन ट्याक्स त लिनु पर्यो, अरबौँको ट्याक्सको कुरो हुन्छ, किन यहाँबाट अरबौँको कारोबार हुन्छ विज्ञापन मार्फत, होइन। जुन नेपालको पैसा विदेशमा जान्छ अरबौँ रुपियाँ, त्यसमध्ये कुनै पनि विज्ञापन कम्पनी या विज्ञापन खोले बापत या मिडिया कम्पनीले ट्याक्स त तिर्नुपर्छ नि। जस्तै यही ग्लोबल टेलिभिजन दर्ता हुनुपर्छ, दर्ता त्यसपछि ट्याक्स हुनु पर्यो।
दर्ता हुनुपर्छ।
अब नेपालमा दर्ता पनि नहुने, नहुँदा ट्याक्स पनि नतिर्ने हो भने यो कुनै अरू उद्देश्यले होइन, होइन। यदि अरू उद्देश्यले गरेको हो भने चाहिँ त्यो गलत हो। तर राजस्व सङ्कलनको हिसाबले यदि नियमनको रूपमा त्यो गरेको हो भने अहिले जस्तै मेटाले हामी दर्ता हुन्छौँ, के के कागज चाहियो भनेर मेटाले मागिसकेको स्थिति छ। त्यस्तै अन्य कम्पनीहरूले पनि अब बिस्तारै कागजपत्रहरू बुझाउलान् र मलाई लाग्छ जति पनि यो कम्पनीहरू छन् सामाजिक सञ्जालका, ती कम्पनीहरूले चाहिँ सूचीकृत हुन्छन् बिस्तारै।
भनेको उनीहरूले टेरेनन्, राज्यले आफ्नो अधिकार प्रयोग गर्यो, यसरी बुझौँ?
त्यो त स्वाभाविक गर्नु पनि पर्छ, नगर्ने किन राजस्व सङ्कलनको लागि यदि सरकारले नियमनको बाटो अपनाएन भने त राजस्व कसले तिर्ने? नेपाली जनताले राजस्व तिर्ने। तर त्यही नेपाली जनताको ले चाहिँ विज्ञापनमा दिँदाखेरि त्यसबाट जुन आय आर्जन गरेर चाहिँ लिएर जाने, तर त्यसबाट चाहिँ के छ भने यदि नतिर्ने विदेशी कम्पनीहरूले, होइन, नेपालमा सूचीकृत पनि नहुने, राजस्व पनि नतिर्ने हो भने त्यसले त नेपाललाई घाटा गर्छ, होइन, अरबौँ रुपियाँ घाटा गर्छ नि। तपाईँले एउटा मोटरसाइकल चलाउँदा त तपाईँले राजस्व तिर्नुपर्छ, होइन।
200%।
त्यसमा अलिकति के छ भने हुने बित्तिकै डेट जाने बित्तिकै, होइन, तपाईँले मोबाइल किन्दा राजस्व तिर्नुपर्छ। अहिले भ्याट हरेक कुरामा चाहिँ भ्याट 13% हामीले तिर्नु परिरहेको छ, होइन। के हो हरेक नेपालीले कहीँ न कहीँ ट्याक्स त तिरिरहेको छ नि, होइन।
त्यसो भए नेपाली कांग्रेसको युवा नेतालाई एउटा मेरो प्रश्न, कुनै सामाजिक सञ्जालमा मैले देखेको, किनभने यो सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरिसकेपछि मैले देखेको यो स्ट्याटसलाई मैले तपाईँलाई प्रश्न मार्फत मैले गर्न चाहेँ। यो स्ट्याटसमा के लेखिया छ भने, देश रेमिटेन्सले चलेको हो, नेताको भ्रष्ट कमिसनले होइन, युवाले पसिना बेचेर पठाएको पैसाले नेपाल जिउँदो छ, परिवारसँग कुरा गर्न, व्यवसाय चलाउन, अवसर खोज्न यी सामाजिक सञ्जाल नै सहारा हुन् अहिलेको परिवेशमा। अब प्रश्न उठ्छ, आमा बुबासँग विदेशमा बसेको छोराछोरीले कसरी कुरा गर्ने? हजारौं उद्यमीले आफ्नो व्यवसाय कसरी चलाउने? सत्य एउटै छ, यो कदम जनताका लागि पटक्कै होइन, नेताहरूको भ्रष्टाचार लुकाउने खेल हो।
होइन, यो अघिल्लो समयको त ठिकै हो, पहिलो पङ्क्ति होइन, पहिलो पङ्क्ति यो स्वाभाविक के हो भने देशमा रेमिट्यान्स आएन भने देश चल्न गाह्रो छ। वास्तवमै विदेश बस्ने, विदेशमा काम गर्ने मानिसहरूले जुन रेमिट्यान्स पठाउनु भएको छ त्यसले नै देश चलिरहेको छ, किनभने लगभग 16 देखि 18 खरब रुपियाँ वर्षको रेमिट्यान्सको रूपमा आउँछ। अझ रेमिट्यान्स बढ्दै गइरहेको स्थिति छ होइन। त्यो रेमिट्यान्स नआउने हो भने त यहाँ भोकमरीको स्थिति हुन्छ, काले लाग्दो स्थिति हुन्छ। रेमिट्यान्सले देश चलेको छ, यो सही कुरा हो। तर दोस्रो कुरा के हो भने कुरा गर्नुको निम्ति अन्य सामाजिक सञ्जालहरू पनि छ नि, जस्तै अहिले भाइबरले चाहिँ दर्ता गरेको छ, भाइबर चलिरहेको स्थिति छ होइन। तपाईँ बिजनेसबाटै गर्ने हो भने त टिकटकबाट तपाईँ बिजनेस गर्न सक्नुहुन्छ।
टिकटक छ,
त्यस्तै मेटाले कागज मागिसकेको छ, मेटाले त कागज मागिसकेपछि मलाई लाग्छ मेटाले त्यो सूचीकृत हुने बित्तिकै फेसबुक चल्छ, के अरे मेसेन्जर चल्छ, वाट्सएप चल्छ, त्यहाँबाट गर्न सकिन्छ होइन। अब भोलि युट्युबले दर्ता गर्ला होइन। त्यसरी के छ भने सबै सामाजिक सञ्जालहरूले दर्ता गर्दा देशमा सूचीकृत चाहिँ हुनैपर्छ। यस
देशमा सूचीकृत हुनुपर्छ, राजस्व पनि उठ्नुपर्छ, यो सबै कुरा ठिक छ। तर जुन यो के भन्छ सामाजिक सञ्जाल ऐनको कुरा आइराखेको छ, मिडिया काउन्सिल ऐनको कुरा आइराखेको छ, यसमा चाहिँ जसरी अहिले हेर्दाखेरि जस्तो देखिएको छ बाहिरी सतहमा, यसको भित्री गुदी भनेको चाहिँ नयाँहरूलाई कसरी हुन्छ निमोठ्ने प्रयास हो भनेर बाहिर चर्चा छ कि यसमा सत्यता छ?
छैन, छैन, यसमा सत्यता किन छैन भने सामाजिक सञ्जाल ऐन पृथक कुरा हो, अहिलेको पृथक कुरा हो। अहिले त विशुद्ध सूचीकृतको लागि मात्रै हो। सूचीकृत भएको दिनबाट सामाजिक सञ्जाल चल्छ नि त,
सूचीकृत भएको दिनदेखि।
दिनदेखि नै चल्छ नि।
अब एउटा कुरा त्यसो भए अस्ति
तपाईँलाई के छ भने उसले सरकारले यसलाई नियन्त्रण गरेको होइन नि, नियमन मात्रै गरेको हो।
नियमन मात्रै गरे यो
तपाईँ सूचीकृत हुनुहोस्, सूचीकृत भएर तपाईँले बुझाउनु पर्ने ट्याक्स चाहिँ नियमित रूपले बुझाउनुहोस् होइन, भन्न मात्रै खोजेको हो।
ओके।
सूचीकृत भएको दिनबाट चल्छ, कसैलाई पनि हामीले के अरे यो सरकार, नेपाल सरकारले चाहिँ प्रतिबन्ध गरेको स्थिति छैन नि।
त्यसो भए अहिले अस्तिको सर्वोच्चको आदेश तपाईँ सुन्नुभयो नि, नेपालमा दर्ता भएका सामाजिक सञ्जाल मात्र प्रयोग गर्न दिनु, मात्र प्रयोग गर्न दिनु, फेक आइडी, चरित्र हत्या र दुरुपयोग रोक्न कानुन बनाउनु।
राइट,
पर्खनुहोस् है, कन्टेन्ट नियमन, अनुगमन र कारवाहीको दायरामा ल्याउनु, अभिव्यक्ति स्वतन्त्रता संवैधानिक सीमा बाहिर जान नदिनु। पर्खनुहोस् है, फैसला अघि वा पछि मिडिया ट्रायल अदालतको अवहेलना हो। अब पर्खनुहोस् है, अदालतको अवहेलनामा हदम्याद लाग्दैन, प्रेसले सीमा बुझोस्। सुन्नुहोस् है, अदालतको अवहेलनामा हदम्याद लाग्दैन, प्रेसले सीमा बुझोस्। सोसियल मिडिया नियमन गर्नु, प्रयोगकर्तालाई जवाफदेही बनाउनु, प्रेस काउन्सिलले पत्रकारलाई मर्यादित बन्न तालिम दिनु।
हो। यो जुन छ पहिलो लाइनको कुरा चाहिँ नेपालमा दर्ता भएका सामाजिक सञ्जाल मात्रै सञ्चालन गर्न दिनु भन्ने जुन पहिलो लाइन छ नि, त्यो पहिलो लाइन अन्तर्गत चाहिँ अहिले भएको यो नियमनको हो। अहिले सूचीकृत हुनुहोस् भनेर भनेको, सूचीकृत दर्ता हुने बित्तिकै होइन हुन्छ नि।
भनेको हो। बन्द गरेर सूचीकृत हुन्छ त?
अब नगर उपाय के छ त? उहाँलाई हामीले के अरे नेपाल सरकारले चिठी काट्यो होइन, चाहिँ योभन्दा अगाडि पनि चाहिँ अनुरोध गरेकै हो होइन। हामी के छ नेपाल सरकारले अदालतको फैसलालाई राखेर उहाँहरूलाई के छ भनेदेखि एट्याच गरेर पठाएको छ होइन। नेपालको सर्वोच्च अदालतको फैसला यो छ होइन, यसरी चाहिँ नेपाल सरकारले गर्नुपर्ने स्थिति छ, तपाईँहरू दर्ता गरिदिनुहोस्, सूचीकृत गरिदिनुहोस् भनेर भन्दा पनि सूचीकृत गर्दैन भने त होइन हामीले अदालतको फैसला त कार्यान्वयन गर्नुपर्छ नेपाल सरकारले होइन। दोस्रो लाइन जुन छ तपाईँले दोस्रो, तेस्रो, चौथोमा जुन कुराहरू भन्नुभयो, पाँचौँ, त्यो चाहिँ अहिले आएको मिडिया ऐन हो होइन। त्यो मिडिया ऐन हो। त्यो मिडिया ऐनले चाहिँ के छ भने कसरी जवाफदेही बनाउने, फेक आइडीहरूलाई चाहिँ कसरी यहाँ चाहिँ नियमन गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अनि मिडिया ऐनले गर्ने कुरा हो, होइन? त्यो ऐनको कुरा फरक हो त्यसले।
त्यसो भए मलाई बताउनुहोस्, पछिल्लो समयमा सामाजिक सञ्जालमा भएका विकृति विसङ्गति एउटा पाटो छ र यो विकृति विसङ्गति कसले ल्यायो भन्ने अर्को पाटो छ। नीति नियम बनाउनेले नै यसमा सहभागिता जनाइसकेपछि समाजमा सामाजिक सञ्जालमा विकृति विसङ्गति आउँछ कि आउँदैन?
अनि मैले यो कुरा चाहिँ के हो भने यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो के हो भने जुन राजनीतिक दलहरूले, तपाईँले भन्नु खोज्नुभएको होला, राजनीतिक दल या राजनीतिक दलका नेताहरूले जुन झुठा आश्वासनहरू दिने, होइन, झुठा कुराहरू चाहिँ एकदम लोकप्रियताको कुराहरू गर्ने, होइन, कोही पनि चाहिँ के छ भने कोही पनि कङ्क्रिट कुरा नगर्ने, एकअर्कामा राजनीतिक जुन सद्भाव राख्नुपर्ने, राजनीतिक सहिष्णुता राख्नुपर्ने, या सामान्य आचार संहिताका पालनहरू गर्नुपर्ने, त्यो नगर्ने भनेर यदि उनीहरूले गर्छन् भने अरूले गर्ने किन नपाउने भन्ने कुरो चाहिँ हुँदैन।
गाली गलौज गर्ने।
के हो भने यदि उनीहरूले गर्छन् भने उनीहरूमालाई पनि कारवाही हुनुपर्छ। जसले आचार संहिताका पालन गर्दैनन्, जसले गालीगलोज, तल्लो तहको गालीगलोजमा ओर्लिन्छन्, जसले झुठा लान्छना लगाउँछन् भने ती कुनै राजनीतिक दलका हुन् या ती कुनै पनि निकायका मानिस हुन्, तिनलाई चाहिँ के हो भनेदेखि नेपालको कानुन अनुसार कारवाही चाहिँ हुनैपर्छ, होइन? त्यसमा चाहिँ हामीले एकदम कुनै किसिमको चाहिँ मलाई मेरो व्यक्तिगत के लाग्छ कुनै किसिमको हामीले सहानुभूति राख्नुपर्ने आवश्यकता चाहिँ हुँदैन। दोस्रो कुरा के हो भने जहाँसम्म स्वतन्त्रताको कुरा छ, आफ्ना कुराहरू अभिव्यक्त गर्ने, जस्तै अघि तपाईँले भन्नुभयो जस्तै व्यापार व्यवसाय सञ्चालन गर्ने, होइन, आफ्नो विज्ञापन गर्ने व्यापार व्यवसायको, होइन, आफ्ना उत्पादनहरूको व्यापार के छ भने विज्ञापन गर्ने या फ्यामिलीहरूसँग कुरा गर्ने, विदेशमा रहेका मानिसहरूको चाहिँ भनौँ न त्यो भिडियो कलहरू गर्ने, यी कुराहरू जुन छन् आफ्ना कुराहरू कुनै जस्तै सरकारको कुरामा के कुरा लाग्यो भने आफ्नो चाहिँ एउटा आचार संहिताभित्र रहेर आफ्ना कुराहरू राख्ने, होइन, त्यो कुरालाई चाहिँ जुन स्वतन्त्रता नेपालको संविधानले जुन मौलिक हक अन्तर्गत राखेको छ त्यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ त्यो चाहिँ दिनुपर्छ, त्यसलाई चाहिँ रोक्नु हुँदैन, होइन। त्यसैले हामीले यसलाई दुई पाटोमा हेर्नुपर्छ। एउटा के छ भने र नेताहरू पनि सुध्रिनु पर्यो, राजनीतिक दलका मानिसहरू पनि के सुध्रिनु पर्यो भने अब झुठा आश्वासन दिने कुरा, तल्लो तहमा रहेर चाहिँ गाली गलौज गर्ने कुरा, होइन, फेक कुराहरू गर्ने, यो चाहिँ गर्नु भएन।
ओके, यहाँसम्म मैले माने सर, माने मैले। राजनीति भनेको के हो? सेवा हो। राजनीति भनेको मूलनीति हो जसले देश सञ्चालन गर्न धेरै मुख्य भूमिका खेलेको हुन्छ, कानुनहरू बनाउँछ। अब मलाई बताइदिनुहोस्, सामाजिक सञ्जाल सम्बन्धी कानुन यो देशमा छ? एउटा ब्युरो छ, साइबर ब्युरो, मैले सुनिराखेको प्रहरी डिपार्टमा त्यो छ। त्यसले त्यसको अनुगमन गर्छ, नियमन गर्छ, नियन्त्रण गर्छ, त्यसलाई अलिकता त्यो व्यवस्थित गराउने प्रयास गरिराखेको छ। के नेपालमा साइबर सम्बन्धी कानुन छ?
त्यो साइबर सम्बन्धी कानुनहरू त छन्, होइन, छ नि, साइबर ल छ नि, साइबर ल छ, नेपालमै छ, किन छैन?
कहाँ छ? कहाँ छ? कसले बनाएको छ?
साइबर ल नै छ नि, साइबर ल अन्तर्गत त कानुन कारबाहीहरू हुन्छ नि त, कानुन छ नि।
साइबर ल छ कि विद्युतीय कारोबार ऐन छ?
सेम हो, अङ्ग्रेजीमा भन्ने हो भने त्यो साइबर, अङ्ग्रेजीमा साइबर भनिन्छ, नेपालीमा विद्युतीय कारोबार, एउटै दुइटै कुरा हो र साइबर एउटै होइन, तर त्यसको चाहिँ जुन मूल मर्म हो, मूल मर्म चाहिँ त्यहीसँग जोडिएको छ।
पर्खनुहोस् न, विद्युतीय कारोबार ऐन र साइबर ल एउटै हो?
साइबरसँग विद्युतीय कारोबारलाई पनि साइबरसँगै जोडिएका छन्, होइन। विद्युतीय कारोबारको एउटा पाटो हो, एउटा मैले भन्दैछु एउटा
एकजना साइबर विज्ञ के भन्नुहुन्छ थाहा छ? हामीले जब बेस नै नबनाइकन हामी माथिबाट एकैचोटि झम्टिन खोज्छौँ नि, परिस्थिति यो आउने होइन। भनेको हामी राजनीति गर्ने राजनीतिक नेताहरू अथवा सांसदहरू अथवा जो भनौँ नेतृत्वहरू जो भनौँ, उहाँहरूले बेसलाई नै नबुझेर सतही रूपमा किन हिँडिराख्नु भएको छ? जब साइबर कानुनै छैन, विद्युतीय कारोबार ऐनबाट देश चलिराखेको छ, एउटा साइबर कानुन बनाएर तिमी दर्ता हुन आऊ भनेर त्यो अनुसार जाने कि अहिले एक्कासी सबैलाई क्राप झ्याप पारेर गर्ने भए गर, नगरे चाहिँ तँलाई बन्द गरिदिन्छु भनेर बन्दै गराउने?
होइन, क्र्याप झ्याप पारेको नि, यसलाई हामीले अलिकति के छ भने कसरी बुझ्नुपर्छ भने जस्तै विद्युतीय कारोबारको एउटा पाटो चाहिँ भन्दैछु त, विद्युतीय कारोबारको एउटा सानो पाटो साइबर हो, साइबरको एउटा सानो पाटो सामाजिक सञ्जालहरू हो, होइन।
विद्युतीय कारोबार के का लागि ल्याइएको हो?
साइबरले अरू धेरै कुराहरू गर्छन्, त्यसको सानो पाटो चाहिँ सामाजिक सञ्जाल हो। अर्थात् यी सबैको हेर्ने हो भने एउटा छाता जस्तो हुन्छ नि, त्यो चाहिँ विद्युतीय कारोबार, यी सबै विद्युतीय कारोबार सम्बन्धी परे, होइन। त्यसैले हामीले के हो भने विद्युतीय कारोबार ऐन त छ हामी कहाँ, होइन। अब जहाँसम्म अहिलेको कुरा छ, अहिलेको कुरा भनेको सूचीकृत हुने मात्रै कुरा, अहिले नियमनको कुरा हो, नियन्त्रणको कुरै होइन।
यो कानुन जस्तै अहिले कानुन बन्ने कुरा छ, सामाजिक सञ्जाल सम्बन्धी कानुन बरु चाँडो बनाउने कुरा त्यो गरौँ होइन, त्यो एउटा पाटो छँदैछ, त्यो बनाउनु पर्छ। अहिले त केवल दर्ता हुन मात्रै भनेको हो, दर्ता पनि नहुने भन्ने कुरो हुन्छ?
अब दर्ता हुन मात्रै भनेको, तर दर्ता हुन भन्दा भन्दै सामाजिक सञ्जाल किन बन्द गरेको? कतै उल्टो बाटो त गइएको छैन।
छैन छैन,
प्रजातान्त्रिक मुलुक विशेष गरेर जुन विषय यहाँ अहिले उठाइएको छ, जुन कम्पनीहरूको कुरा आइराखेको छ, यो कम्पनी कहाँबाट छ भने आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने मुलुक अमेरिकाबाट छ। अमेरिकाले आफ्नो एउटा नियम बनाएको छ कि अमेरिकाले बनाएका एप्सहरूलाई कसैले रोक्ने प्रयास गर्छ भने तिनीहरूलाई अमेरिका आगमनमा निषेध गरिनेछ भनेर उसले नियमै लेखेको छ।
होइन, त्यस्तो हुँदैन। हरेक देशको आफ्नो कानुन हुन्छ होइन, के भन्छ त्यो अन्तर्राष्ट्रिय कानुन पनि हुन्छ।
ओके,
अन्तर्राष्ट्रिय कानुनले कुनै पनि देशको कानुनलाई या संविधानलाई होइन, त्यसको मूल मर्म र भावनालाई सम्मान गरेको हुन्छ।
मानव अधिकार स्वतन्त्रता यो हनन हो कि होइन, त्यति मात्रै भनिदिनुहोस् त।
म भन्दैछु होइन,
मानव अधिकार स्वतन्त्रता हनन हो कि होइन?
दर्ताकै कारणले मानव अधिकार हनन चाहिँ हुँदैन कि।
मैले दर्ताको कुरा गरिनँ, यो बन्दको कुरा गरेँ।
यो त दर्तै रोकेको त भने त दर्ता गर्न नआएको हो नि त। दर्ता अब भनौँ एकछिन ल, मिडिया ल ग्लोबल टेलिभिजन दर्ता नगरी चलाउनु मिल्छ त?
मिल्दैन,
नेपालमा अरू टेलिभिजन दर्ता नगरी चलाउनु मिल्छ त?
मिल्दैन,
पत्रिका दर्ता नगरी सञ्चालन गर्न मिल्छ त? त्यो पनि त अभिव्यक्ति स्वतन्त्रताकै कुरा होला नि त होइन।
मिल्दैन। हो हो हो।
अनि त्यसपछि गएर यो सामाजिक सञ्जाल चाहिँ दर्ता नगरी चलाउनु मिल्छ त?
त्यसो भए सरकारले सही गर्यो, सरकारले सही गर्यो,
तपाईँले म भन्दैछु, तपाईँले एउटा चिया पसल खोल्दा दर्ता नगरी चलाउनु मिल्दैन, तपाईँले एउटा कपडा पसल दर्ता नगरी चलाउनु मिल्दैन।
व्यवसाय दर्ता नगरी चलाउन मिल्दैन।
अनि यो अरबौँको
अह अह
कारोबारको कुरो छ नि त। अनि सामाजिक सञ्जाललाई नेपाल सरकारले बकाइदा चिठी लेखेको छ नि, चिठी नलेखिकन सूचना नदिकन बन्द गरेको भएदेखि नेपाल सरकारलाई दोष दिने ठाउँ थियो होइन।
भनेको सरकारलाई अहिले बाध्यात्मक अवस्था हो कि चिठी लेख्यो रेस्पोन्स आएन, तर अदालतले जुन आदेश जारी गर्यो, अघि मैले जसरी बताएँ, यो आदेशले गर्दाखेरि सरकार बाध्य भयो, यसरी बुझौँ।
हो, सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गर्ने कुरामा सरकार अघि बढेको हो र सम्मानित अदालतको, किनभने कार्यपालिकाले न्यायपालिकाको जुन आदेश हो त्यो आदेश चाहिँ कार्यान्वयन गर्नुपर्छ जुनसुकै देशमा पनि, यो नेपालमा मात्रै होइन, जुनसुकै देशमा पनि सम्मानित अदालतको जुन आदेश हुन्छ त्यो आदेशको कार्यान्वयन गर्ने गभर्मेन्टले हो नि, कार्यपालिकाले हो नि त।
अह मैले यत्र प्रश्न किन गरेको भने कतै विरोध छ, धेरै मात्रामा विरोध देख्छु मैले र थोरै मात्रामा प्रशंसा देख्छु मैले राज्यको। हामी विरोधमा रमाएका छौँ कि प्रशंसामा रमाउनु पर्ने अवस्था हो अहिलेको?
अनि यसलाई हेर्नु, यसलाई एक्सट्रिम हामीले विरोध गर्नुपर्ने अरू जरुरत देख्दिनँ, एक्सट्रिम प्रशंसा गर्नु पनि जरुरत देख्दिनँ। यो एउटा व्यावहारिक कुरा हो, यो कानुनको इम्प्लिमेन्टेसन मात्रै हो। यो चाहिँ सर्वोच्च अदालतको भर्डिक्टको भनौँ न, होइन, सुप्रिम कोर्टको आदेशको के छ भने कार्यान्वयनको प्रोसेस मात्रै हो एउटा, होइन।
त्यही भएर नेपाली कङ्ग्रेसका नेताहरू नबोल्या।
होइन, बोल्ने नबोल्ने भन्दा पनि हामी सबै नेपालीले हामीले के बुझ्नुपर्छ भने सामान्य हामीले एउटा चिया पसल खोल्दा दर्ता गराउनुपर्छ होइन, एउटा कपडा पसल खोल्दा दर्ता गराउनुपर्छ, किराना पसल खोल्दा दर्ता गराउनुपर्छ, पत्रिका अनलाइन या टेलिभिजन जे पनि हामीले दर्ता गराउनुपर्छ नि, यी पनि त अभिव्यक्ति स्वतन्त्रतासँगै जोडिएका कुरा हुन् नि त होइन। हामीले नेपालमा नै नेपालीले नै खोल्दाखेरि चाहिँ हामीले दर्ता गराउनु पर्ने, त्यो पनि त अभिव्यक्ति स्वतन्त्रतासँग जोडिया हो नि त होइन।
तर एउटा एउटा यसैमा एउटा जोडेर सोध्छु है मैले, जस्तै विदेशमा रहेका युवाहरू घरमा रहेका बुवा आमासँग प्रत्यक्ष रूपमा कुराकानी गर्छन्, यदि फोनबाट कुरा गर्यो भने म्याक्सिमम पैसा लाग्छ, यो सबै फ्री सर्भिस छ होइन, चाहे त्यो फेसबुकको भन्नुहोस्, चाहे त्यो वाट्सएपको भन्नुहोस्, चाहे त्यो विच्याटको भन्नुहोस्, चाहे त्यो इन्स्टाग्रामको भन्नुहोस्, जुनसुकै अवस्थामा पनि त्यस्ता चिजहरू र जहाँबाट नेपाली युवाहरूले त्यसलाई प्रयोग गरेर थोरै धेर थोरै इन्कम पनि गरेका छन्, यो सबै चिजमा बन्देज लगाउनु भनेको चाहिँ यो अधिकारको रक्षा हो, मौलिक अधिकारको हनन होइन, राज्यले मौलिक अधिकारको रक्षा गरेको छ भनेर भन्न सक्ने अवस्था छ।
हजुर भन्नु, राइट राइट, हो बन्देजै लगाएको होइन कि, खालि दर्ता हुनुहोस् मात्रै भनेको हो, सूचीकृत हुनुहोस् मात्रै भनेको हो नि त। सूचीकृत भएको दिनबाट चालु हुन्छ नि त। प्रतिबन्ध भनेको त के हो भनेदेखि अबदेखि चल्दै नचल्ने, चल्न दिँदै नदिने भने पो त हो त।
मैले बुझेँ, सूचीकृत हुने एउटा पाटो छ सर, ओके, मैले माने सूचीकृत हुने एउटा पाटो छ, ऊ सूचीकृत होला, तर हाम्रो नेपालको ऐन कानुनले के भन्छ भने गाली बेइज्जतीको एउटा मुद्दा छ, फौजदारी मुद्दा छ, अर्को साइबर कानुन छ, यी दुईटालाई मिक्स म्याच गर्दाखेरि भोलि मेटाले अफिस राख्ला, अर्कोले अफिस राख्ला, ल दर्ता होला, तर भोलि बिहान चाहिँ कुनै व्यक्ति अथवा कुनै संस्था अथवा कुनै पार्टी अथवा दल विशेष अथवा व्यक्ति विशेषले कुनै टिप्पणी गरेर कुनै नेतृत्वमा पुगेको, शक्तिमा पुगेको व्यक्तिलाई त्यसले असर गर्यो भने त्यसले त डाइरेक्ट निर्देशन दिन पायो नि होइन र?
सूचीकृत नभइकन चल। हेर्नुहोस्,
त्यसले गर्दा घुमाई फिराई ती कम्पनीहरूलाई पनि कारवाही गर्ने वातावरण झन् गिजोलिने त होइन भन्ने बाहिर चर्चा छ कि?
हुँदैन हुँदैन, त्यस्तो केही पनि हुँदैन होइन।
अह अह अह
कि दर्ता गर्नुपर्छ, यो सामान्य प्रोसेस हो कि तपाईँले कुनै पनि कम्पनी तपाईँ चलाउनुहुन्छ र आर्थिक कारोबार गर्नुहुन्छ भने तपाईँले दर्ता हुनुपर्छ।
भने पर्छ, त्यो नेसेसरी छ, यो देशको कानुन हो, कानुनभित्र बस्नुपर्छ।
किनभने हो यो कानुन हाम्रो सर्वोच्च अदालतको भर्डिक्ट हो नि होइन।
अह
त्यसैले तपाईँ आर्थिक कारोबार गर्दै हुनुहुन्छ, विज्ञापन यहाँबाट सङ्कलन गरिरहनु भएको छ होइन, त्यो विज्ञापन अन्तर्गतको तपाईँ के छ भने इन्कम पनि लिइरहनु भएको छ भने तपाईँले यहाँ दर्ता हुनुपर्छ।
अह अह अह
दर्ता त त्यो चाहिँ अनिवार्य शर्त हो। त्यो दर्ता भएको मितिबाट, दर्ता भएको दिनबाट चाहिँ सञ्चालन हुन्छ नि त, त्यही त सञ्चालन हुन्छ नि त।
विदिन सेकेन्डबाट भन्नुभएको छ। अह
यो प्रतिबन्ध लगाएको होइन क्या, यो चाहिँ गलत व्याख्या भयो। यो त अनुरोध गरेको चाहिँ नियमनमा आऊ भनेको हो उहाँहरूलाई।
तर नियमनमा आऊ भन्दाखेरि चाहिँ बन्दै गराएर नियमनमा आऊ भन्नुपर्छ र?
उपाय के छ त? उपाय के छ? अब भन्नुहोस्, एकछिनलाई मान्नुहोस् तपाईँ बिजुली चलाइरहने होइन, यो घरको बिजुलीको बिल नतिर्ने, अनि विद्युत प्राधिकरणले कहिलेसम्म चाहिँ तपाईँलाई बिजुली फ्रीमा दिइरहन्छ? खानेपानी लिइरहने, अनि खानेपानीको बिल नतिर्दा तपाईँको खानेपानी काटिन्छ काटिन्न? बिजुली काटिन्छ कि काटिन्न? तपाईँ मोबाइल चलाउनुहुन्छ, मोबाइलको तपाईँ के छ भने मन्थली पे गर्नुहुन्न, या पे गरेको भन्दा बढी तपाईँले चलाउनु भयो त पे गर्नुभयो भने तपाईँको मोबाइल चाहिँ वान वे या काटिन्छ काटिन्न? वान वे हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यो अर्को कुरा चाहिँ हुने होइन। यो त के छ भने सिस्टम के हो भने केवल रजिस्ट्रेसन मात्रै गर्नुहोस् भने हो नि त, दर्ता मात्रै गर्नुहोस् भने हो, नियमनमा आउनुहोस् भने हो। त्यो त प्रोसेसमा त आउनु पऱ्यो नि।
त्यसो भए तपाईँलाई के लाग्छ यो चाहिँ बन्द कति समयसम्म जाला?
यो दर्ता भन्ने त दर्ता हुने बित्तिकै होइन, दर्ता भएको दिनबाटै यो सञ्चालनमा आउँछ कि।
ओके, भनेपछि राज्यले जे गरेको छ आफ्नो कानुनलाई लागू गर्न खोजेको छ, यो सही छ।
राज्यले, मैले भने राज्यले सम्मानित सर्वोच्च अदालतको निर्णय जुन हो त्यो निर्णयको कार्यान्वयन गराउने प्रक्रिया गरेको मात्रै हो, एउटा प्रक्रिया हो, प्रक्रियामा गएको मात्रै हो।
ओके ओके ओके, त्यसो भए अब ठिक छ, राम्रै गरेको छ भन्दाखेरि त जति आरोप प्रत्यारोप गरे पनि यो प्रशंसनीय काम, राज्यको कानुनमा अरूलाई पनि कानुनी दायरामा यदि यहाँ सञ्चालन गर्ने व्यवसाय गर्छौ, यदि यहाँ प्रयोग गर्छौ भने तिमी दर्ता भौ, होइन त? कुरो क्लियर छ, ठिक छ।
दर्ता हुनु, रजिस्ट्रेसन हुनुपर्छ।
अब त्यसो भए अर्को पाटो, एमालेसँग सत्ता समीकरण गरेको कि एमालेलाई काँध हालेर हिँडेको नेपाली कांग्रेस?
यो सत्ता समीकरण हो, सत्ता समीकरण हो।
सत्ता समीकरण हो। त्यसो भए यो कति समय टिकाउ हुन्छ बस भन्ने विश्वास छ नेपाली कङ्ग्रेसलाई?
यो ठिक छ नि, यो त पुरा अवधि नै जान्छ।
कसरी जान्छ?
अब आलो पालो छ होइन। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। यसपछि नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाले प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले सरकारको नेतृत्व गर्नुहुन्छ।
त्यही आलो पालो मात्रै हो भनेको कङ्ग्रेसले आफ्ना नीति विचार सबैलाई चाहिँ किनारा लगाएर हिँड्यो भन्ने आलोचनाप्रति तपाईँको टिप्पणी के छ?
आलो पालो। अनि यस्तो हुन्छ, नीति विचार भनेको चाहिँ अनि सिद्धान्तको कुरो त यस्तो कि हामीले के बुझ्नुपर्छ भने नि,
सिद्धान्त? अह
यो संसदीय व्यवस्थामा सरकार निर्माण हुने भनेको गणितीय प्रक्रिया हो होइन।
अह
गणित जहाँ पुग्छ, बहुमत जहाँ पुग्छ त्यहीँ सरकार निर्माण हुन्छ होइन। हामीले अरू दलहरूसँग पनि हामीले गठबन्धन गरेका हौँ नि त, कि नेपाली कांग्रेस एक्लैसँग बहुमत छैन। नेपाली कांग्रेस एक्लैसँग बहुमत नभएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले कसै न कसैसँग कोलिसन गर्नुपर्ने आवश्यकता छ, या त प्रतिपक्षमा बस्नु पर्यो होइन, कि त हामी प्रमुख प्रतिपक्ष भएर बस्नु पर्यो, होइन हामी सरकारको नेतृत्व लिन्छौँ या सरकारमा सहभागी हुन्छौँ भनेदेखि हामीले लाई अरू दलले सहयोग गर्नुलाई
संसदको पहिलो दल आफ्ना नीति सिद्धान्तहरूलाई चाहिँ पन्छाएर पद र शक्ति रोज्यो भनेर आरोप छ बाहिर।
पद र शक्ति होइन। मैले भने नि केन्द्रीय कार्य समितिमा दुईटा विचारहरू आएका थिए कि प्रमुख प्रतिपक्षमा बस्ने कि सरकारमा जाने भन्दा केन्द्रीय कार्य समितिबाट पास भएको, त्योभन्दा अगाडि केन्द्रीय कार्य सम्पादन समितिबाट पास भएको हो कि सरकारमा जाने, कोलिसन गभर्मेन्ट बनाउने। केन्द्रीय समितिले पनि पास गर्यो सरकारमा जाने, कोलिसन गभर्मेन्ट बनाउने। कोलिसन गभर्मेन्ट बनाउने कुरा त आखिर पास भएर आएको हो नि त। कोलिसन गभर्मेन्ट त आखिर कुनै न कुनै दलसँग त हामी मिल्नुपर्ने स्थिति थियो। अहिले नेकपा एमालेसँग मिल्यौँ हामी, एउटा कोलिसन गभर्मेन्ट भएको छ, एउटा सत्ता साझेदार भएको छ। उहाँले अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय चलाउने, त्यसपछि आदरणीय सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने।
तपाईँहरू ढाँटेको हो जनतालाई?
होइन, कहाँ कसरी
79मा किन होइन? माओवादी, कांग्रेस, नेकपा एस मिलेर सरकार सञ्चालन गर्छौँ भने होइन?
हो बनायो त माओवादीले धोका दिनुभयो हामीलाई।
एमाले खत्तम भयो भनेको होइन?
माओवादीले हामीलाई धोका दियो हो नि त। नेकपा माओवादीले उहाँहरू हामीलाई छोडेर नेकपा एमालेसँग सरकार बनाउन जानुभयो नि त, जानु भएन त।
अह अह
पछि नेकपा एमाले उहाँलाई धोका दियो, हामीसँग आयो नि त। हामीले कसैलाई धोका दिएन, हामीले नेकपा माओवादीलाई पनि धोका दिएको होइन, होइन, उहाँ नेकपा एमालेलाई पनि
धोका खाएका धोका खाएका मिलेका हुन् भनेको तपाईँहरू त्यत्रो जिम्मेवार दल गठबन्धन गरेर जनतालाई हैँसिया हतौडा भोट हाल भनेर हिँडेको होइन तपाईँहरू?
भन्यौँ त, हामीले गठबन्धन गऱ्यौँ, चुनावी गठबन्धन पनि गऱ्यौँ, सबै कुरा भने त त्यसको त कति भिक्टिम चाहिँ के छ भने कति मानिसहरू भए होइन, त्यो छ आफ्नो ठाउँमा।
लाज पनि लाग्दैन है?
त्यसैले मैले के भनिरहेको छु भने अब नेपाली कङ्ग्रेसले अहिले नै यो के अरे 165वटा प्रतिनिधि सभा, 330वटा प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक र 753वटा के अरे स्थानीय तहका प्रमुख उपप्रमुखहरू र 6743 वडा अध्यक्ष र वडा सदस्यहरूको चाहिँ उम्मेदवार अहिले तय गर्नुपर्छ। अहिले तय गरेर जनताको बिचमा जानुपर्छ।
त्यो पार्टीको बेलामा आन्तरिक कुरा त म आउँला, तर त्यसो भए मलाई बताउनुहोस्, धोका पाइयो, सरकार बन्यो, समीकरणको सरकार हो, 84सम्म जान्छ, आलो पालोको कुरा छ होइन, कुरो त क्लियर छ। अब त्यसो भए मलाई बताइदिनुहोस्, अहिलेसम्म एक वर्ष त कटिसक्यो, सरकार सञ्चालनमा अहिले समीकरणमा रहँदै गर्दा कङ्ग्रेसको वास्तविक प्रभाव कस्तो छ?
यस्तो छ, अहिले यो सरकार एउटा मात्रै कुरामा चाहिँ ठिक छ हेर्नुहोस्, त्यो भनेको के छ भने गणित जुन छ, गणित बलियो छ कि कुनै प्रधानमन्त्रीले या कुनै पनि मुख्यमन्त्रीले, 7वटा प्रदेशका मुख्यमन्त्रीले कि राति सुत्दाखेरि बिहान उठ्दा सरकार चाहिँ जान्छ कि या बिहान कार्यालय निवासबाट कार्यालयतिर जाँदै गर्दाखेरि बिच बाटोमै पुग्दा चाहिँ अविश्वासको प्रस्ताव आउँछ कि भनेर डराइरहनु पर्ने स्थिति चाहिँ अहिले छैन, ढुक्क छ।
त्यो बलियो छ, ढुक्क छ।
तर अहिलेको सरकारले सुशासन दिन सकेको छैन, यो कुरो सत्य हो। जुन सुशासनको अपेक्षा गरेका थिए आम नेपाली जनताले, त्यो सुशासन चाहिँ अहिलेको सरकारले दिन सकेको छैन। सरकारले गफ गर्ने होइन, मैले बारम्बार भनेको छु होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट मलाई पनि अपेक्षा थियो।
सुशासनको बढी वकालत गर्ने नेपाली कांग्रेस त्यही पार्टीसँग गरिराखेको छ, सरकारलाई आरोप लगाइराखेको छ, सुशासन यो देशमा छैन भनिराखेको छ, पूर्वाग्रह भयो भनेर अरूले भनिराखेका छन्, यसमा सत्यता छ त्यसो भए?
सुन्नु सुन्नु भन्दैछु, हो म भन्दैछु के छ भने पूर्वाग्रहको कुरा म गर्दिनँ। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीबाट मलाई पनि अपेक्षा थियो, उहाँले जुन किसिमले गफ गर्नुहुन्थ्यो, जुन किसिमले भाषण गर्नुहुन्थ्यो, मलाई के लाग्थ्यो भने हो उहाँले साँच्चै चाहिँ समृद्धि ल्याउनुहुन्छ होला होइन, उहाँ चाहिँ के छ भने साँच्चै नै यो देश चाहिँ के बन्छ होला, के हुन्छ होला, यत्रो स्ट्रङ गभर्मेन्ट छ नि त, यस्तो स्ट्रङ नम्बर छ होइन, पार्लियामेन्टमा दुईवटा ठुला दल मिलेका छन्, अब चाहिँ यो देशमा साँच्चै केही परिवर्तन आउला, केही सुशासन आउला भन्ने मलाई पनि लागेको थियो। तर म आफै आज निराश छु। मैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँको मिडिया मार्फत भन्नै पर्छ कि सम्मान्य प्रधानमन्त्रीज्यू, मुलुकलाई सुशासन चाहिएको छ, सुशासन दिनै पर्छ। सुशासन भएन भने हामीले समृद्धि गर्नै सक्दैनौँ, समृद्धि यो मुलुक समृद्ध हुनै सक्दैन। त्यसैले सुशासन दिन अनिवार्य छ। सुशासनको लागि दिनरात मेहनत गर्नु पर्यो, आफ्ना मन्त्रीहरूलाई गर्नु पर्यो, काम गर्न नसक्ने उप प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ परिवर्तन गर्नु पर्यो, त्यो आँट त देखाउनु पर्यो नि त।
तपाईँलाई त्यो ढुक्क थियो, दुई दल मिले घमण्ड पलायो भन्दाखेरि के हुन्छ?
घमण्ड पलायो भन्दा पनि मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई चाहिँ निन्द्रा पलायो। उहाँहरू मजाले त्यो कुर्सी एसी रुममा बसेर जुन कुर्सी भयो उहाँहरू ढुक्क हुनुभयो, अब कुनै चिन्ता भएन नि त। चिन्ता नभएपछि मान्छेलाई मस्त होइन, विधान नियम होइन, नियम मान्ने पनि विधान माने पनि संविधान अन्तर्गतै सरकार बनेको हो।
न नियम मान्न पर्ने, न विधान मान्न पर्ने, न संविधान मान्नु पर्ने।
र के अरे उहाँहरूलाई के भने अब चयन भयो नि त, कतैबाट पनि अब यो सरकारलाई के छ भने ढाल्ने केही छैन भनेपछि अनि मस्त कुर्सीमा सुत्ने, त्यसको लागि किन प्रधानमन्त्री भइरहनु पर्यो? प्रधानमन्त्रीको चेयरमा या उप प्रधानमन्त्रीको चेयरमा या मन्त्रीको चेयरमा किन बसिरहनु पर्यो?
कांग्रेस किन यसबारेमा बोल्दैन त त्यसो भए?
सुत्नकै लागि त घरको बेड छँदैछ नि त।
कङ्ग्रेसको यसबारेमा एक्सन किन छैन?
अनि कङ्ग्रेसले बारम्बार भनिरहेको छ, मैले पनि बारम्बार मिडिया मार्फत भनिरहेको छु होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, यो देशले वर्तमान प्रधानमन्त्रीबाट या नेकपा एमाले र नेपाली कङ्ग्रेसबाट देशले धेरै अपेक्षा गरेको छ। अझ नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी हो, नेपाली कङ्ग्रेसबाट त अझै धेरै अपेक्षा गरेको छ। त्यो अपेक्षामा हामी खरो उत्रिन सक्नै पर्छ। यदि यो त लास्ट गियर हो नि, दुईटा ठुला दल मिल्नु भनेको त लास्ट गियर हो नि, लास्ट गियर फेल भयो भने के हुन्छ? गाडी के हुन्छ? त्यसैले लास्ट गियरलाई फेल हुने, असफल हुने छुटै छैन, यो गठबन्धनलाई असफल हुने छुटै छैन।
त्यसो भए यो सरकार कांग्रेस सहित सम्मिलित सरकार संविधान त चलेको छ त, संविधान त बन्यो भन्नुहुन्छ तपाईँहरू, संविधान त चलेको छ, कसरी चलेको छ?
हो, संविधान अन्तर्गत चलेको छ नि, संविधान कहीँ मिचेको छैन, त्यसमा छैन।
छैन? अदालतमा मुद्दा के हो त त्यसो भए?
त्यो होइन, त्यो बुझेँ, त्यो त उसको के अरे विश्वासको मत लिने कुरा हो होइन।
पूर्ण इजलासमा गइरहेछ। अनि संविधान त चल्यो त, अङ्कका आधारमा संसदीय अभ्यासमा हामी ढुक्क छौँ।
विश्वासको मत यस्तो छ, यस्तो होइन,
तपाईँले अघि भन्नुभयो न, एसीको चेयरमा आनन्दले बसेर सबै बिर्सेको त होइन नि।
एकदम ठिक हो त्यो त होइन, त्यो त सम्मानित सर्वोच्च अदालतमा पुगिसकेपछि सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासले जे फैसला गर्छ हामी स्वीकार्छौँ। तर हामीलाई के लागिरहेको छ भने धारा 76 को उपधारा 1 अन्तर्गत यो सरकार बनेको होइन, धारा 76 को उपधारा 2 अन्तर्गत यो सरकार बनेको। दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत पुग्ने स्थिति थियो होइन। दुईटा दलले समर्थन फिर्ता लिएको स्थिति,
धारा 101 को 2 के हुन्छ?
धारा 101 को 2 भनेर
पर्खनुहोस् न, समर्थन गरेका दलहरू जसले विथड्र गरे, समर्थन फिर्ता लिए।
हो, त्यसैमा बहस चलिरहेछ अहिले। के छ भने तर धारा 76 को उपधारा 2 अन्तर्गत यो सरकार बनेको, धारा 76 को उपधारा 2 ले के छ भने बहुमत पुगेको अवस्था हुन्छ। कङ्ग्रेस र एमालेको गणित मिल्दा त बहुमत पुग्छ नि त, अरू दलले फिर्ता लिए पनि होइन। त्यसैले त्यो कारणले उहाँले विश्वासको मत नलिनु भएको होला। तर सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासले या सम्मानित सर्वोच्च अदालतको जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्छौँ, हामी त्यसको सम्मान गर्छौँ।
तर यहाँनिर 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संवैधानिक व्यवस्था छ। 30 दिनभित्र त विश्वासको मत लिएन भनेको तपाईँले भने जस्तो कुर्सीमा बसेपछि सबै चिज बिर्सिएको हो भनेको कङ्ग्रेस त नीति नियम संविधानलाई मानेर अगाडि बढेको पार्टी होइन।
सबै चिज बिर्सेको होइन। मलाई के लाग्छ भने धारा 76 को उपधारा 2 अन्तर्गत मैले अघि पनि भने कि दुईटा दल मिलाउँदा बहुमत पुग्ने स्थिति, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलाउँदा नै।
अरूलाई नियम कानुनमा चल भन्ने, आफू अरूलाई नैतिकताको पाठ सिकाउने दलहरू आफै नैतिकताविहीन भए भने जनताले के भन्छन्, कार्यकर्ताले के भन्छन्, खिसीचुरी गर्छन् कि गर्दैनन्?
अनि त्यसमा त नेपालको संविधानले स्पष्ट भनेको छ, नेपालको संविधानले होइन शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार गरेको छ। त्यसैले कार्यपालिकाले केही गल्ती गरेको छ भने त्यो न्यायपालिकाले त्यसलाई सुधार गर्न सकिन्छ होइन, न्यायपालिकाले त्यसमा निर्णय गर्न सकिन्छ। त न्यायपालिकाको जे निर्णय आउँछ त्यो निर्णय कार्यपालिकाले मानेर हिँड्छ।
भनेको अहिले हेर्दाखेरि संविधान मिचिएको अवस्था छ।
त म मिचिएकै चाहिँ भन्ने स्थितिमा छुइनँ, जबसम्म सम्मानित सर्वोच्च अदालतको निर्णय आउँदैन होइन तबसम्म मिचिएकै भन्ने स्थितिमा किन छुइनँ भने यो सरकार
तर तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्न, कङ्ग्रेस झन् सन्तुष्ट छैन।
होइन, यो सरकारको कार्यशैलीबाट म सन्तुष्ट छैन व्यक्तिगत रूपमा, यो सरकारको कार्यशैलीबाट।
ओके, त्यसो भए अब अर्को कुरा। ओके, कार्यशैलीबाट सन्तुष्ट छैन। कङ्ग्रेस विपक्षमा हुँदा र कम्युनिस्टहरू चाहिँ पक्षमा हुँदाखेरि, सत्तामा हुँदा कङ्ग्रेसले उठाएका एजेन्डाहरूमा अहिले कङ्ग्रेस किन मौन छ?
अनि कङ्ग्रेस यस्तो छ, कोलिसन गभर्मेन्ट हो होइन, नेकपा एमाले र नेपाली कङ्ग्रेस बिचको कोलिसन गभर्मेन्ट हो। अब हामीले एकदम नेकपा एमालेलाई एकदम घोचिरह्यौँ भने त यो कोलिसन चल्दैन नि त, स्वाभाविक हो नि, व्यवहारिक कुरा हो नि त होइन।
चल्दैन।
यदि नेकपा एमाले पनि कङ्ग्रेसलाई एकदम घोचिरह्यो भने होइन त्यो पनि यो कोलिसन चल्दैन।
त्यसो भए ती उठाएका जुन मार्मिक विषय थिए ती विषयलाई कार्यान्वयन गराउन किन हच्किएको तपाईँहरू?
त्यसैले भन्दैछु, त्यसैले म भन्दैछु त, त्यसैले के छ भने यो कोलिसनलाई टिकाउनु छ एउटा हामी होइन, मैले भन्दैछु त्यही त होइन, होइन, मैले दुईवटा हामीसँग महत्त्वपूर्ण दायित्व छन्।
टिकाउनु भनेको मिलीभगत हो, जेसुकै होस्, सुशासन सबै चिज जाओस्, जेसुकै होस्।
एउटा दायित्व यो कोलिसनलाई टिकाउनु पर्यो होइन, कोलिसन किन यो कोलिसन लास्ट गियर हो, यसलाई असफल हुने छुट छैन। र हाम्रो तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट हामी यो कोलिसन टिकाउन चाहन्छौँ, यो कोलिसनलाई निरन्तरता दिन चाहन्छौँ। यो कोलिसन होइन आउने निर्वाचनसम्मै जानुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ र त्यसको निम्ति हामी इमान्दार छौँ। दोस्रो कुरा के छ भने सुशासन, तपाईँले भन्नुभयो सुशासनको कुरा हो। सुशासन चाहिँ सरकारले दिने कुरा हो। सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको छ। त्यसैले नेतृत्वले जवाबदेहिता लिनै पर्छ, नेतृत्व जवाबदेहिताबाट बाहिर जान सक्दैन, सक्नु पनि हुँदैन होइन। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई म तपाईँको मिडिया मार्फत फेरि अनुरोध के गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीज्यू, जनताले धेरै अपेक्षा गरेका छन्, सुशासन चाहियो, सुशासन दिनु पर्यो। सुशासन छैन देशमा।
वचनको पक्का सरकार किन हुँदैन? विपक्षमा हुँदाखेरि एउटा कुरा, सत्तामा गएपछि अर्को कुरा। अहिले धेरै, चाहे त्यो दुग्ध किसान हुन्, चाहे त्यो उखु किसान हुन्, चाहे त्यो शिक्षक हुन्, चाहे त्यो चिकित्सक हुन्, यावत क्षेत्र असन्तुष्टिको अवस्थामा छ। भनेको सरकार असन्तुष्टिको पर्यायवाची हो कि सरकारले सन्तुष्टि दिने पनि प्रयास गरेको छ?
होइन, यो सबै पपुलिजमको कारणले गर्दा भएको। हेर्नुहोस्, हामी लोकप्रिय हुने नाममा होइन जे पनि बोलिदिन्छौँ, हामी सत्य कुरा बोल्दैनौँ होइन। कतिपय अवस्थामा तितो सत्य बोल्न सक्नुपर्छ। यदि मुलुक निर्माण गर्ने हो भने, सुशासन कायम गर्ने हो भने तितो सत्य बोल्न चाहिँ सक्नुपर्छ। हामी कोही तितो सत्य बोल्न तयार हुँदैनौँ होइन।
हामी जो पनि के छ भने एकदम वाहवाहीवाला लाइनमा। अब तपाईँलाई दुग्ध किसानको पैसा अहिलेसम्म दिएको छैन, अरबौँ रुपियाँ छ, त्यो दिनुपर्छ। त्यो दिनलाई कुनै के छ भने कन्जुसाइ सरकारले गर्नु हुँदैन। उखु उत्पादन गर्ने किसानहरू छन्, उखु किसानका पैसाहरू जुन भ्याटमा पाउने हो 70 रुपियाँ, 70 रुपियाँमा उहाँहरूले 35 रुपियाँ अहिले दिनुभएको छ होइन, 35 रुपियाँ अन्तर्गत क्विन्टलको, त्यसो 35 रुपियाँ बाँकी छ। 70 रुपियाँकै भुक्तानी हामीले दिनुपर्छ। 70 रुपियाँको भुक्तानी दिन हामीले कन्जुसाइ गर्नु हुँदैन, त्यही त भन्दै गर्नु हुँदैन।
किन कन्जुसाइ गरे?
अनि उहाँहरू राजस्वमा पैसा छैन, खातामा पैसा छैन भन्नुहुन्छ, र पैसा जहाँबाट ल्याएर भए पनि त्यो चाहिँ दिनुपर्छ। बरु हामीले कहाँबाट लोन लिने हो, लोन लिएर भए पनि उखु उत्पादक किसानहरूको पैसा चाहिँ हामीले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। त्यसैले अरू विषयहरूमा पनि जुन कुरा गर्न सकिन्छ त्यति बोलौँ, जुन कुरा गर्न सकिन्न त्यो कुरा नबोलौँ। कुनै चाहे सत्तामा हुँदा होस् या विपक्षमा हुँदा होस्, या चाहिँ सत्तामा या विपक्षमा नभएर पार्लियामेन्टभन्दा बाहिर रहँदा पनि, संसदभित्र हुँदा या संसद बाहिर रहँदा पनि राजनीतिक दलहरूको गरिमा त्यसले बढ्छ। राजनीतिक दलहरूको गरिमा चाहिँ पपुलिजमले बढ्दैन।
अहिले भइरहेछ के?
अहिले भएको राजनीतिक दलहरूको गरिमा घटिरहेको छ। पपुलिजमतिर दलका नेता र दलहरू आकर्षित भइरहने होइन, र दल के छ भने राजनीतिक दलको जुन छ गरिमा त्यो बिस्तारै बिस्तारै घटेको छ। राजनीतिक दलका नेताहरूको जुन गरिमा हो, जुन मर्यादा हो, जुन हिजोको लोकप्रियता हो, त्यो बिस्तारै घटेको छ नि त। त्यसै पपुलर कुरा गरेर कसैको चाहिँ एकदमै ज्यादा चाहिँ लोकप्रियता बढ्दैन, जनता त बुझ्नै भइसक्यो त।
त्यसो भए पपुलिजमको कुरा गर्दै गर्दा र इकोनोमिक कुरा गर्दै गर्दा तपाईँले अलिक चासो राख्नुहुन्छ, म त्यही भएर यो प्रश्न जोड्न चाहेँ।
अब
देश कुनै बेला श्रीलङ्का हुन्छ भनेर भनियो, भएन। देशमा रेमिटेन्स आएको छ, विदेशी मुद्राको सञ्चित व्यापक छ भनेर पनि भनियो यसभन्दा अगाडिको सरकारले। अहिले विदेशी मुद्राको सञ्चित पनि छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, राष्ट्र ब्याङ्कले लिक्विडिटी बढ्यो भनेर तानेको तानै छ, लगानी छैन। भनेको इकोनोमिकल्ली कन्डिसन जब मूल नीतिमा प्रष्टता नभएर हो अथवा अस्ति भर्खरै मौद्रिक नीति पनि सार्वजनिक गरेको छ, बजेट पनि आएको छ, तर पैसा खिचेको खिचै छ, लगानी छैन। भनेको उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने लगानी अनुत्पादनशील क्षेत्रमा बढी लगाइएको अवस्था छ। जस्तो कि दुग्ध किसान, जो किसान उत्पादन गर्छन्, दुध उत्पादन गर्छन्, उखु किसान जसले उखु बेचेर उ गरेको छन्, भनेको त्यो उत्पादनलाई बढावा दिने साटो त्यसलाई झन खुम्च्याएर तिनीहरूलाई मोरल डाउन गराएर भएको बेकोता रकम नदिएर यो परिवेश निर्माण गर्नु र पैसा ब्याङ्कले तानेको तानै गर्नु र पैसा थोप्रिनु, यो अर्थतन्त्रका लागि कतिको घातक हुन्छ?
एकदमै धेरै घातक हुन्छ। तपाईँको कुरा एकदम ठिक हो, तपाईँको कुरामा पूर्ण समर्थन गर्दै एकदमै घातक हुन्छ। अहिलेको मोनिटरी पोलिसी एकदमै गलत छ। अहिलेको गभर्नरले गलत बाटो लिइरहेका छन्। अहिलेको गभर्नरले जुन किसिमले मोनिटरी पोलिसी लागू गर्नुपर्ने त्यो गर्न सकेका छैनन्, त्यो कुरो क्लियर छ। अहिलेको गभर्नरले गलत बाटो लिने कारणले अहिलेको गभर्नरले क्लियर के भन्नुपर्छ भने हो, जसले किनेको भए पनि गभर्नरको ठाउँमा गइसकेर उनले काम गर्ने र पर्फर्मेन्स देखाउनु पऱ्यो नि त, होइन?
तपाईँहरूले नै चुनेको गभर्नर होइन र?
पर्फर्मेन्स चाहिँ एकदम छैन, जिरो छ पर्फर्मेन्स, बुझ्नु भएन? के हो भने तपाईँसँग पैसा छ, बैङ्कसँग पैसा छ भने बैङ्कले त ब्याजदर घटाउनु पऱ्यो नि, अझ ब्याजदर घटाएर लिएर जानु पऱ्यो। जससँग पैसा छ उसले बैङ्कमा पैसा राख्दाखेरि नेगेटिभ ब्याजदर, अर्थात् के छ भने तपाईँले पैसा राखे बापत बैङ्कलाई सेवा शुल्क तिर्नुपर्ने स्थिति बनाउनु पऱ्यो, बैङ्कले तपाईँलाई चाहिँ दिने होइन। अब नेपाल राष्ट्र बैङ्ककै एउटा बिजनेसम्यानको थटबाट होइन, एउटा चाहिँ व्यापारीको भन्नु न के छ भने मनोविज्ञानबाट यदि चल्न थाल्छ भने त्यो त गलत कुरो हुन्छ नि त। के छ भने राष्ट्र बैङ्कले राष्ट्रको कुरो सोच्ने हो, व्यापारी मनोविज्ञान भनेको नाफा केन्द्रित हुन्छ, नाफा कसरी आर्जन गर्ने हो। राष्ट्र बैङ्क नाफा केन्द्रित हुने होइन। नेपाल राष्ट्र बैङ्कले त के छ भने कसरी देश नाफामा जान्छ, देश कसरी समृद्ध हुन्छ होइन, त्यतातिर सोच्ने हो नि त। त्यो पैसा थुपारेर पैसा तानेर देश समृद्ध हुन्छ कि पैसा चाहिँ इन्भेस्ट गरेर के छ भनेदेखि देश समृद्ध हुन्छ? पैसालाई सुत्न दिनु भएन, पैसालाई इन्भेस्ट गर्नु पर्यो, त्यही भन्दैछु।
सुत्यो,
त्यसैले त अहिलेको गभर्नरको पर्फर्मेन्स, गभर्नर जुन छ गभर्नरको पर्फर्मेन्स जिरो छ, जिरो छ, पर्फर्मेन्सै भएन।
राज्यले नीति चेन्ज गर्न सक्दैन।
राज्यले होइन भन्दैछु त, त्यही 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 भन्दैछु त।
कांग्रेस एमालेको सरकार छ, समाजवादतर्फ जान खोजिराख्नु भएको छ, यही हो परिवेश।
त्यसैले के हो भने अघि नै मैले भने नि, सुशासन छैन भनेको कारण त्यो हो भने मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिचमा लय नै मिलेको छैन होइन। फिस्कल पोलिसी पूर्वतिर छ, मोनिटरी पोलिसी पश्चिमतिर हिँड्छ होइन। त्यो हिसाबले देश समृद्धितिर जाँदैन। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले बारम्बार भनिरहेको छु मिडिया मार्फत, सम्मान्य प्रधानमन्त्रीज्यू, मोनिटरी पोलिसी पनि राम्रो छैन, फिस्कल पोलिसी पनि राम्रो छैन। कसरी हामीले जुन यो सरकारबाट अपेक्षा थियो, आम नेपालीको धेरै ठुलो अपेक्षा थियो नि, त्यो अपेक्षामा खरो उत्रिन सकेको छैन, सुशासन दिन सकेको छैन। सुशासन चाहियो हो, सुशासन त चाहियो नि, किसानलाई सुशासन चाहिएन?
तपाईँले यो भन्दै गर्दा तपाईँको नेतृत्वले त राम्रो छ भन्नुहुन्छ, सरकार त सञ्चालन राम्रो छ, राम्रो गइरहेछ।
नेतृत्वले त भन्नु पर्यो, नेतृत्वले त के छ भने सबै कुरामा म जस्तीको के छ भने भन्नु न एकदम खुलेर नेतृत्वले कुरा गर्न सक्ने सीमा हुन्छ, नेतृत्वको सीमा हुन्छ।
किन बोल्दैन? के सीमा हुन्छ?
यो नेतृत्व बुझेँ भने नेतृत्वले तपाईँलाई के छ भने बोल्ने होइन, नेतृत्वले गर्ने हो, काम गर्ने, त्यही भन्दैछु त।
गलतलाई गलत भन्न सक्दैन नेतृत्वले? के गर्ने? खै के गरेको?
त्यसैले नेतृत्वमा रहेको मानिसहरूले गर्ने हो, नेतृत्वमा रहेको मानिसहरूले बोल्ने होइन, होइन? सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने होइन, यो नेतृत्वमा रहेको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले बोल्ने होइन, उहाँहरूले काम गर्ने हो नि, काम देखाउने हो नि त। काम नदेखाउने बाहिर बोल्दै हिँड्ने पपुलिजमको चाहिँ सङ्गत गरेर हुँदैन नि, पपुलिजमलाई अँगालेर हुँदैन नि त, होइन? त्यसैले यो पपुलिजमको बाटोबाट यदि हामी जान खोज्यौँ भने त्यसले राजनीतिक दलहरूलाई बिस्तारै बिस्तारै उहाँहरूको गरिमा चाहिँ कम गर्दै लान्छ र जनताको नजरमा जुन हिजो पुराना राजनीतिक दलहरू थिए, पुराना राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ धेरै दुःखका साथ भन्नुपर्छ, हेर्ने दृष्टिकोणमा उहाँहरूको चाहिँ भिन्नता आउन सक्छ,
आउन सक्छ कि आइसक्यो?
आउन सक्छ, आइ त सकेका छैन, आउन सक्छ।
आइसकेका छैन। बाहिर त चर्चा हुन्छ, यी देश बिगारे पुराना दलले, यी पुराना दलका मान्छे नयाँ युवा भए पनि पुरानै मानसिकतामा बसे
के नै केही त्यो चर्चा हुनु, केही दलहरूले चर्चा चलाउनु अलग्गै कुरा हो, तर अहिले एकदम त्यो भइसकेको स्थिति छैन।
भनेको बिग्रिसकेको अवस्था छैन, सुधार्न पर्छ कहाँनिर त्यसो भए?
सुधार्न सक्ने काम गर्नु पर्यो। सुधार्ने एउटै कुरा के हो भने तपाईँ दलभित्र पनि काम गर्नुहोस्, होइन? राजनीतिक दल भनेको निजामती प्रशासन होइन। तपाईँ तलबाट फाइल उठाएर होइन माथि लिएर जाने, त्यो फाइल उठाउन वर्षौँ लाग्ने त्यो राजनीतिक दल होइन नि त। राजनीतिक दलले त निर्णय लिने हो नि त, घटनाक्रममा निर्णय लिने हो नि त। सरकारका सम्माननीय प्रधानमन्त्रीले निजामती कर्मचारीले कहिले चाहिँ फाइल उठाएर माथि लिएर आउला र अनि हामी गरौँला भन्ने हो नि त। इनिसिएसन लिनु पऱ्यो नि त। इनिसिएसन लिने प्रवृत्ति नै छैन, इनिसिएसन लिने आँटै छैन, न आँट देखाउनु छ न प्रवृत्ति छ। इनिसिएसन लिनु पऱ्यो, कुनै पनि कुरामा इनिसिएसन लिनु पऱ्यो। इन्स्टिट्युसनहरू, कुनै पनि इन्स्टिट्युसनहरूले इनिसिएसन लिनु पऱ्यो नि त।
इनिसिएसन लिनको लागि लिन्छु भन्छन्, गर्छु भन्छन्, तर लिँदैनन्, गर्दैनन्, किन?
त्यही त, पद नपाउँदासम्म इनिसिएसन लिन्छु भन्ने, पद पाइसकेपछि इनिसिएसन नलिने, होइन? यो जुन परम्परा छ, यो परम्पराले गर्दा राजनीतिक व्यक्तिहरूप्रति जनतामा निराशा आएको छ नि, होइन?
यसबाट नेपाली कांग्रेस अछुतो छ या छैन?
म नेपाली कङ्ग्रेसलाई मात्रै भन्दिनँ, नेपालका समग्र राजनीतिक दलहरू, समग्र राजनीतिक दल
म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यसँग कुरा गरिराखेको छु।
हो, म भन्दैछु, नेपालको सम्पूर्ण राजनीतिक दलहरूले जे बोल्ने हो त्यो गर्न चाहिँ लाग्नुपर्छ। मैले भने अगाडि इनिसिएसन लिन्छु भनेर झुटो कुरा गर्ने, ठाउँमा पुगिसकेपछि इनिसिएसन नलिने, त्यो काम चाहिँ हुँदैन। कुनै पनि राजनीतिक दल मात्रै होइन, कुनै पनि इन्स्टिट्युसनका, कुनै पनि इन्स्टिट्युसनले
यसले भोलिको दिन नेतृत्व र दलप्रति वितृष्णा पैदा गर्छ र पार्टीलाई धेरै नराम्रो असर पर्नेवाला छ भनेर मैले सोधेँ भने
त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा जायज हो। यदि हामीले त्यही बाटोमा हिँड्यौँ, इनिसिएसन लिएनौँ,
अहिलेकै बाटोमा हिँड्यौँ।
मैले भन्दैछु हामी इनिसिएसन नलिने, हामी के छ भने निजामती प्रशासनले फाइल उठाएको जस्तो होइन, कहिले तलबाट फाइल आएर माथिसम्म आउँछ अनि त्यसपछि बल्ल हामी निर्णय गर्छौँ भनेर पर्खिरह्यौँ र कुनै कुरालाई हामीले इनिसिएसन लिएर काम गरेनौँ, हामीले समृद्धि दिन सकेनौँ, सुशासन दिन सकेनौँ भने हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनसक्छ।
अब त्यसो भए अर्को पाटो एउटा सरकारकै पाटो हो र कांग्रेस विपक्षमा हुँदा बोलेको पाटो पनि हो र चुच्चे नक्साको विषयमा र विशेष गरेर लिपुलेखको विषयमा जसरी अहिले चर्चा परिचर्चा भएको छ। अस्ति भर्खरै हाम्रा प्रधानमन्त्री चाइना गएर आउनुभयो, उहाँले आफ्ना कुरा राख्नु भएको छ। तर नेपाली कङ्ग्रेसका नेताको मुखबाट राष्ट्रियताको, स्वाभिमानको, स्वाधीनताको जुन सवाल आउँछ र लिपुलेखको जुन विषय आइराखेको छ, यसमा एकदमै दह्रो खालको टिप्पणी त सुनिँदैन, किन?
अनि ठिक हो नि, त्यो जुन सम्मान्य प्रधानमन्त्रीज्यूले चीनमा राख्नुभयो होइन, चीनका महामहिम राष्ट्रपतिज्यूसँग होइन आफ्नो कुरा स्पष्ट रूपमा राख्नुभएको छ र परराष्ट्रको विज्ञप्तिमा पनि स्ट्रङली अपोज भनेर शब्द नै स्ट्रङली अपोज भन्ने किसिमले के छ भनेदेखि आएको छ होइन। त्यसैले नेपालको भूभाग जुन हो होइन, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूभाग हो, नेपालको भूभाग हो होइन। नेपालको भूभाग भएको कारणले गर्दाखेरि त्यो हाम्रो भूभाग हो। हामीले त्यो कुरामा कूटनीतिक नोट पनि पहिले पठाइसकेको हो नेपाल सरकारले होइन, दुइटै देशलाई चाहिँ कूटनीतिक नोट पठाएको र उहाँले चाहिँ बाइलेटरल डायलगमा द्विपक्षीय जुन वार्तामा चाहिँ उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चीनका महामहिम राष्ट्रपतिज्यू समक्ष आफ्नो कुरा स्ट्रङली राख्नुभएको छ होइन। अब मलाई के लाग्छ भने अब नेपाल सरकारले फर्स्ट पर्सन नोट पठाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जस्तै सुस्ताको केसमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई फर्स्ट पर्सन नोट पठाउनु भएको थियो। त्यस्तै सगरमाथाको सन्दर्भमा होइन तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले तत्कालीन चीनका राष्ट्रपतिलाई चाहिँ फर्स्ट पर्सन नोट पठाउनु भएको थियो।
चीनलाई
यसरी फर्स्ट पर्सन नोट पठाएर हामीले यसलाई चाहिँ उठाइरहनुपर्छ होइन। यो मुद्दालाई हामीले स्ट्रङली चाहिँ लिएर जानुपर्छ।
त्यही त भयो। त्यसो भए अहिले यो विषय र सीमा विवादको विषय र कूटनीतिको विषय, विदेश नीतिको विषय भन्छौँ नि हामी अहिले तत्कालीन समयका अग्रजहरूलाई सम्झिन्छौँ, बीपीलाई सम्झिन्छौँ, गणेशमानलाई सम्झिन्छौँ अथवा अन्य दलहरूले अरूलाई सम्झिन्छन्। त्यो लेभलको, त्यो हैसियतको क्षमता भएको नेता नेपालमा छैन। त्यसो भए अहिले वर्तमान समय भएको भए त हुन्थ्यो त सर, यस्तो विवाद आउँथेन नि त।
किन हुनुहुन्छ नि उहाँले स्ट्रङली कुरा उठाइरहनु भएको छ। उहाँले यस्तो सबै दलको समर्थन छ, संसदकै समर्थन छ होइन, संसदकै समर्थन छ र संसदबाट नै नेपालको अहिलेको नक्सा पास भएको हो होइन। त्यसैले सम्पूर्ण राजनीतिक दलको समर्थन छ र सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा स्ट्रङली उठाउनु भएको छ। सबै राजनीतिक दलको, नेपाली कङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्का पनि साथमै जानुभएको थियो होइन। उहाँहरू साथमै नेपाली कङ्ग्रेसबाट मन्त्री हुनुभएका मन्त्रीहरू पनि साथमै हुन्।
भनेको हाम्रो जमिन फिर्ता आउँछ,
हाम्रो जमिनै हो नि, फिर्ता ल्याउने नल्याउने हाम्रो जमिनै। बरु नेपाल सरकारले त्यहाँ चाहिँ, मैले भन्दैछु, नेपाल सरकारले बरु त्यहाँ चाहिँ के अरे सुरक्षा निकायहरू, निजामती प्रशासनहरू र त्यहाँ जुन वासीहरू हुनुहुन्छ त्यहाँ दिने चाहिँ सरकारले दिने सुविधाहरू होइन, नेपाली जनताले पाउने सुविधाहरूलाई चाहिँ दिनुपर्छ।
हामीले उपभोग गरेका छौँ। तपाईँहरू जस्तो युवा कङ्ग्रेसभित्र हुनुहुन्छ, अन्य युवाहरू अरू अरू दलहरूमा हुनुहुन्छ। हामीले 2077मा चुचे नक्सा ल्यायौँ, 77 कि 76 चुचे नक्सा ल्यायौँ। चुचे नक्सा ल्याइसकेपछि हामीले त्यो चुचे नक्सालाई एउटा लोगोमा, एउटा संसद भवनको रोस्टममा र संविधानमा मात्रै केन्द्रित गऱ्यौँ कि साँच्चीकै हामीले त्यसलाई उपभोग गरेका छौँ? एकचोटि सोध्नुहोस् त भित्री मनले।
उपभोग गर्ने दिशातर्फ अग्रसर हुनुपर्छ। उपभोग गर्ने दिशामा मैले भने सुरक्षा निकायका पोस्टहरू त्यहाँ राख्ने, निजामती प्रशासनका चाहिँ त्यहाँ प्रशासनिक निकायहरू राख्ने। त्यस्तै के छ भने
हो यानि त्यसो भए 79को निर्वाचन भयो, कालापानी लिपुलेख लिम्पियाधुरामा भएन। त्यहाँ वर्चस्व कसको छ? 2018मा अस्थायी रूपमा बसोबास गर्न दिएको, सुरक्षा दिएको, सुरक्षा राख भनेर दिएको ठाउँमा, त्यो जमिनै हडपेर बसेको ठाउँमा हामीले नक्सा पास गऱ्यौँ, सबैको छाती ठुलो भयो। तर त्यसलाई उपभोग गर्ने विषयमा हामी किन चुकेका छौँ? के कारणले चुक्यौँ?
मैले भने गभर्मेन्टले त्यसलाई इनिसिएसन लिनुपर्छ। गभर्मेन्टले त्यहाँ चाहिँ नेपाल सरकार,
गभर्मेन्ट भने को हो? नेपाल सरकार भने अहिले को हो?
अब नेपाल सरकार भने को, अब त्यो प्रश्न गर्नुहुन्छ होइन, नेपाल सबैलाई थाहा छ नेपाल सरकार को हो भनेर। नेपाल सरकारले भने त सुरक्षा निकाय र निजामती प्रशासन
भनेको यत्रो ठुलो दुई ठुला दल, यति पुराना दल, तपाईँले अघि भन्नुभयो नि कुर्सीमा बसेपछि एसीको हावा आयो, उहाँहरू सुत्नुभयो, सुविधा केन्द्रित हुनुभयो। उहाँहरूले तपाईँहरूले भने जस्तो बीपीलाई सम्झिनु भएन, बीपीको त्यो सोच, त्यो चिन्तन यी नेतृत्व गर्ने यी सरकारमा जानेमा छैन भनेर हामी बुझ्दा हुन्छ त्यसो भए?
होइन होइन होइन, त्यो भन्न गलत हुन्छ। किन गलत हुन्छ भने अहिलेको खास गरिकन सीमाको सन्दर्भमा, नेपालको सीमाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा सबै राजनीतिक दलहरू एक ठाउँमा हुनुहुन्छ। सबै राजनीतिक दलहरूले सिन्सियरली मेहनत गर्नुभएको छ, सबै राजनीतिक दलका नेताहरू सिन्सियरली लाग्नुभएको छ होइन। कसैले पनि यसमा चाहिँ कुनै मत विभाजन छैन, सबै स्ट्रङली आफ्नो कुरा चाहिँ उहाँहरूले राख्नुभएको छ। त्यसैले नेपालको सीमाको सन्दर्भमा, नेपालको राष्ट्रियताको सन्दर्भमा एक ठाउँमा सबै राजनीतिक दलहरू हुनुहुन्छ र स्ट्रङली कुरा राख्नुभएको छ। यो चाहिँ सत्य हो।
फिर्ता ल्याउनुहोस्, बलियो गभर्मेन्ट छ, कसैले हल्लाउन नसक्ने गभर्मेन्ट छ। यस्तो गभर्मेन्टले पनि काम गर्न सकेन भने भोलि फेरि सत्तो सराब होला जनताको तर्फबाट। त्यो चाहिँ नहोस्, नबनोस्, त्यसमा लबिङ गर्नुहोस् तपाईँहरू। हाम्रो शुभकामना, शुभेच्छा। अब म पार्टीको आन्तरिक जीवनतर्फ आएँ। पार्टीभित्र विवाद रहित पार्टी छ कि यो गुटगत समूहगत रूपमा विभाजित पार्टी छ कङ्ग्रेस अहिले?
नेपाली कङ्ग्रेसभित्र गुटहरू छ होइन, गुटहरूमा विभाजित छ। त्यो गुटहरूको कारणले मानिसहरू के हुन्छ भने पार्टी बलियो बनाउनुको सट्टा गुट बलियो बनाउनुतिर लागिरहेका छन् होइन। र मानिसहरू खास गरेर पार्टीका नेताहरू भनौँ निर्वाचन केन्द्रित हुनुको सट्टा चाहिँ आन्तरिक निर्वाचन केन्द्रित हुनुहुन्छ। जस्तै महाधिवेशन सकिने बित्तिकै हामी आम निर्वाचनतर्फ केन्द्रित हुनुपर्ने, आम निर्वाचन सकिने पर्ने बित्तिकै स्थानीय निकाय सकिने बित्तिकै अर्को स्थानीय निकायको निर्वाचन, या प्रदेश तहको निर्वाचन या आम निर्वाचन प्रतिनिधि सभाको निर्वाचनतर्फ केन्द्रित हुनुको सट्टा चाहिँ हामी केन्द्रीय 15औं महाधिवेशनतर्फ चाहिँ केन्द्रित छौँ। 15औं महाधिवेशनलाई लक्षित गरेर आफ्ना क्रियाकलापहरू गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ भोलि स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसले कस्तो परिणाम आउँछ भन्ने कुरातर्फ हामी धेरै चासो दिइरहेका छैनौँ। त्यसैले मैले अघि पनि भने कि नेपाली कङ्ग्रेसले अहिले 15औं महाधिवेशनको तयारीमा धेरै समय खर्च गर्नुभन्दा मलाई के लाग्छ भने उम्मेदवारहरू अहिले नै डिक्लेयर गर्ने, होइन, प्रतिनिधि सभाको उम्मेदवारहरू, प्रदेश सभाका उम्मेदवारहरू 753 भनौँ, प्रतिनिधि सभामा पनि 165 नै। अब कसैसँग कोलिसन गर्नुपर्ने आवश्यकता छैन। कसै म भन्दैछु 165 प्रतिनिधि सभा, 330 प्रदेश सभा, 753 स्थानीय तह र 6743 वडाहरूको होइन प्रत्यक्ष प्रतिनिधि सभा र के अरे प्रदेश सभाको प्रत्यक्ष र समानुपातिकको उम्मेदवारहरू अहिले तय गरेर उम्मेदवारलाई लिएर जनता कहाँ जानु पर्यो।
त्यसो भए जुन समूह गुट
उम्मेदवारलाई लिएर अहिले जनता कहाँ जाने हो भने एकछिनलाई मानौँ एक दिनमा एकजनाले एक भोट पनि बढायो भने मेहनत गरेर होइन 2 वर्षमा कति हुन्छ? 365 365 730 दिन हुन्छ। 730 चाहिँ यदि एकजनाले भोट बढायो भने तपाईँलाई 10 जना मिल्यो भने कति भोट बढ्छ? लगभग 7000 भोट बढ्छ नि त, होइन?
अब ठिक छ।
7300 भोट बढ्छ। 7000 भोट यदि हामीले इन्क्रिज गर्न सक्यौँ भने हामी चुनाव हार्छौँ त, हामी चुनाव जित्छौँ नि त। त्यसैले अहिले निर्वाचन केन्द्रितलाई किन भएर उम्मेदवारै डिक्लेयर गरेर त्यो उम्मेदवारै लिएर जाने, किन उम्मेदवार हामीले जस्तै 3वटा उम्मेदवार, म भन्दैछु 3वटा उम्मेदवार या 5वटा उम्मेदवार मध्ये भोलि एउटाले पाउने भन्यो भने कसैले काम गर्दैन।
यो तपाईँको पर्सनल्ली सोच भयो।
तर फलानु उम्मेदवार है जितेर आउनुपर्छ, त्यहाँ चाहिँ मेहनत गर्नुपर्छ भनेर त्यो उम्मेदवार चाहिँ गएर काम गर्छ त्यहाँ।
भनेको यो त एउटा राम्रो भयो, त्यो संस्कार बस्ला नबस्ला त्यो भोलिको ठाउँमा होला। जुन पक्ष देखिन्छ, समूह गुटहरू देखिन्छ, सत्तामा गएको पनि आरोपै गरेको छ, सत्तामा गएकाले विपक्षमा भन्दा पनि संस्थापन इतरबाट बसेकाले त्यसलाई आरोप प्रत्यारोप गरेको छ। गुटगत राजनीति कङ्ग्रेसमा मौलाउँदै गयो। तपाईँले भन्नुभयो 14औं महाधिवेशनपछि अहिले तयारी 15औं महाधिवेशनको छ। दलहरू मिसन 84 भनेर हिँडेका छन्, तपाईँहरू मिसन 15औं महाधिवेशन भनेर हिँडिराख्नु भएको छ। भनेको कङ्ग्रेसमा यो गुटगत राजनीति कहिलेसम्म रहन्छ र साँच्चै कङ्ग्रेस हुनको लागि वैचारिक बहसतर्फ कङ्ग्रेस कहिले जाला जस्तो लाग्छ?
अनि मलाई चाहिँ के लाग्छ भने यो जबसम्म हामी गुटगत राजनीति गर्छौँ र गुटप्रति इमान्दार हुन्छौँ, कतिपय मानिसहरू त गुटगत राजनीति गर्छन् तर गुटप्रति नै इमान्दार हुँदैनन्, होइन, आफ्नो गुटप्रति इमान्दार छैनन्, होइन, हेर्दाखेरि चाहिँ गुटको देखिने तर काम चाहिँ गुटको विरुद्ध गर्ने, होइन, त्यस्ता चाहिँ मानिसहरू छन्। त्यो चाहिँ फेरि त्यो सबै गुटमा छन्, एउटा गुटमा मात्रै होइन, सबै गुटमा छन्, सबै गुटमा छन्, गुटमा बस्ने तर गुटकै विरुद्ध कामहरू गर्ने, होइन, त्यो सबै गुटमा छन्।
कङ्ग्रेसको सबै गुटमा छ।
गुटकै नेताको विरुद्ध भित्रभित्रै षड्यन्त्र गरिरहने, कसरी गुटको नेतालाई चाहिँ होइन ऊ गर्न सकिन्छ, पाखा लगाउन सकिन्छ भन्नेतर्फ चाहिँ भित्रभित्रै षड्यन्त्र गरिरहने। अनि यस्तो इमान्दार चरित्र यदि हामीले देखाएनौँ, होइन, इमान्दार भएनौँ भनेदेखि के छ भने त्यसले पार्टीप्रति कसरी इमान्दारिता देखाउन सक्छ? जो व्यक्ति पार्टीप्रति इमान्दार हुँदैन त्यो व्यक्ति जनताप्रति कसरी इमान्दार हुन सक्छ? होइन, त्यसैले पपुलिजमको कुरा गरेर मात्रै हुँदैन, कम्तीमा हामीले आफूले बोलेको कुराप्रति हामी आफू चाहिँ इमान्दार हुन सक्नुपर्छ, आफूले गरेको कामप्रति आफू चाहिँ इमान्दार हुन सक्नुपर्छ। अर्कालाई दोषारोपण गरेर होइन आफू पानीमाथिको ओभानो चाहिँ हुन सकिँदैन।
भनेपछि वैचारिक बहसमा कङ्ग्रेस कहिले छिर्ला?
वैचारिक बहसमा मलाई लाग्दैन अहिले कांग्रेस छिर्छ। वैचारिक बहसमा कांग्रेस छिर्नको लागि सबैभन्दा पहिले मैले अघि भने 165 प्रतिनिधि सभा, 330 प्रदेश सभा, 753 स्थानीय तह र 6743 वडाहरूको हामी उम्मेदवार चयन गरेर पठाउँछौँ र 84मा हामीले पूर्ण बहुमत, अहिलेकै संविधान अन्तर्गत हामीले पूर्ण बहुमत लिएर आएर सरकार निर्माण गऱ्यौँ भने बल्ल नेपाली कांग्रेस चाहिँ वैचारिक बाटोतर्फ जान सक्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।